So hello students, welcome back to another video. एकदमै भेरी भेरी इम्पोर्टेन्ट टपिक लिएर आइसकेको छु र आजको यस भिडियोमा हैन कम्प्युटरको अल च्याप्टर के अल च्याप्टर एउटा च्याप्टर मात्रै हैन कि अल च्याप्टरबाट नै तिमीहरूलाई एकदमै भेरी इम्पोर्टेन्ट टपिक मात्रै, जस्ट टपिक मात्रै जसले चाहिँ तिमीहरूको A+ आओस् कि है। यो पढ्यो भने हैन अरू केही पढ्नु पर्दैन, जस्ट यिनी टपिकलाई मजाले पढ एन्ड A+ ढुक्क छ, ग्यारेन्टी छ। ओके, मेरो च्यानललाई भिजिट गर, हरेक प्रोग्रामहरू चाहिँ एकदमै इजी तरिकाले एक्सप्लेन गरेको छु। सो यो भिडियोलाई चाहिँ सेयर पनि गरिदियो है। ओके, ल सुरु गरौँ अब च्याप्टर 1 बाट। ल यतातिर हेर त, टोटल पेपर भनेको 50 मार्क्सको हुन्छ हो, एमसिक्यूएस 9 मार्क्सको हुन्छ। च्याप्टर 1बाट 3वटा एमसिक्यूएस आउँछ है। च्याप्टर 1बाट मात्रै 3वटा एमसिक्यूएस आउँछ र एउटा 5 मार्क्सको क्वेसन आउँछ। ल च्याप्टर 2बाट कति आउँछ, एउटा एमसिक्यूएस आउँछ, अर्को 8 मार्क्सको क्वेसन आउँछ है।
अब
ल च्याप्टर 3बाट कतिवटा एमसिक्यूएस आउँछ, योबाट पनि 3वटा एमसिक्यूएस आउँछ है।
8
यहाँ हेर, च्याप्टर 1मा 3वटा एमसिक्यूएस, च्याप्टर 2मा एउटा, च्याप्टर 3मा 3वटा, कतिवटा भयो 3 3 6 1 7वटा एमसिक्यूएस यहीँबाट भइहाल्यो नै। अब हेर योमा पनि कतिवटा 5 मार्क्सको एउटा क्वेसन आउँछ जुन छ सी प्रोग्राम भन्नेवाला। अब यसबाट भनेको मेनली प्रोग्राम नै आउने हो 8 मार्क्सको है। सो योमा चाहिँ एमसिक्यूएस छैन, एमसिक्यूएस हाल्ने यहाँनिर ठाउँै छैन। अब 1 मार्क्स चाहिँ एमसिक्यूएसको लागि र अर्को एउटा क्वेसन छ 5 मार्क्सको सर्ट क्वेसन। ओके, ल अब च्याप्टर 6बाट चाहिँ फेरि एउटा एमसिक्यूएस अनि फेरि 5 नम्बरको एउटा क्वेसन। च्याप्टर 7 बच्यो, यसबाट चाहिँ एमसिक्यूएस आउँदैन है र 5 मार्क्सको क्वेसन आउँछ, फिक्स हो यो। अब यिन दुईटाबाट चाहिँ 8 मार्क्सको लङ क्वेसन आउँछ। अब लङ क्वेसनमा के के आउँछ भन्ने कुरा यहाँ पनि छ। च्याप्टर 4बाट सी प्रोग्राममा एउटा सी प्रोग्राम होला जुन चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु मेरो युट्युब च्यानलमा, त्यहाँ हेर्न सक्छु। सी प्रोग्रामहरू आउन सक्छ। अब यहाँनिर सी प्रोग्राममा अलिअलि थ्योरीहरू जोडेर पनि आउन सक्छ, सो त्यसको बारेमा पनि डिस्कस गर्छौँ हामी यहाँ। र च्याप्टर 2बाट चाहिँ हामीले लङ क्वेसन नै आउने है, कुनै प्रोग्राम आउने होइन। ल च्याप्टर 1मा के के पढ्ने, जस्ट जाउँ, सिधा सिधा जाउँ है। अब ल पहिलो कुरो त हामीलाई इम्पोर्टेन्ट छ एउटा centralize and distributed database system भन्ने छ। यसको चाहिँ प्राय हामीलाई डिफ्रेन्स बिट्विन सोधिरहेको हुन्छ, यसको डिफ्रेन्स बिट्विन पढ्ने है। अनि यो पढेपछि यो 5 मार्क्समा सोधिरहेको हुन्छ। अर्को छ नर्मलाइजेसन। यो नर्मलाइजेसन जुन छ नि यो चाहिँ 5 मार्क्समा ढुक्कै हो क्या, कहिले 1 NF र 2 NF मात्रै पनि भनिदिएको हुन्छ। ल जे भए पनि सबै पढ्नु पऱ्यो है, नर्मलाइजेसन चाहिँ पढ्नै पऱ्यो। यसको चाहिँ भिडियो आउँछ है। के भनिरहेको छु, 50 सब्सक्राइबर पुग्यो भने लाइभ अप्सन खुल्छ है। मेरो युट्युब च्यानलमा लाइभ अप्सन खुलेको छैन। सो लाइभ अप्सन खुल्यो भने यहाँनिर हामीले सेट सल्भ गर्छौँ। सो सबै नै हामीले सबै उठाउँछौँ कि सेटमा है। सो यो चाहिँ कम्प्लिट गरिदिउँ, सेयर गर। डिफ्रेन्स डेटाबेस मोडल पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो मध्ये यो रिलेसनलवाला मैले यही मात्रै पढ भन्छु कि रिलेसनल मोडल पढ्यो भने तिमीहरूलाई ढुक्क छ कि यो भनेको एकदमै इम्पोर्टेन्ट छ। र अरू पनि पढ्न सक्छौ, जस्तो हेरारिकल छ, अर्को नेटवर्क मोडल छ, हो यति पढ भइहाल्छ। रुल्स एन्ड रेस्पोन्सिबिलिटी भन्ने छ, यो चाहिँ यसको जोडिएर आउने क्वेसन हुन्छ नि 5 मार्क्समा, यो चाहिँ आइरहेको हुन्छ है। ल अब अर्को छ हामीलाई एसक्यूएल भित्र जुन छ नि एसक्यूएल क्वेरी भनेको के हो, यसो आइरहेको हुन्छ। यो भनेको 5 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ। यसको एउटा कोड छ एसक्यूएल क्वेरी लेख भनेर आएको हुन्छ है। हो यो चाहिँ एकदमै यो एमसिक्यूएसको लागि यो है, डिडिएल र डिएमएल आएको हुन्छ एमसिक्यूएसको लागि। यसका अब्जेक्टहरू पढ, यसभित्र के के कुराहरू पर्छ त्यो पढ भइहाल्छ। अब अर्को एउटा लास्ट इम्पोर्टेन्ट छ इआर डायग्राम। च्याप्टर 2मा सिम्पल छ, एउटा 8 मार्क्सको फिक्स क्वेसन दिइहाल्यो नै, प्लस 1 मार्क्सको एमसिक्यूएस दिन्छ है। मेन गरी पढ्ने भनेको टोपोलोजी, यो चाहिँ छुट्ने भएन है। टोपोलोजी त सबै पढ, छुट्ने भएन। अनि बस स्टार, अनि यो पढ्यो भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ के। अब टाइप्स अफ कम्युनिकेसन मिडिया भित्र के के पढ भनेपछि गाइडेड अनगाइडेड पढ, यसको डिफ्रेन्स पनि आउन सक्छ, अथवा यसभित्र के के पर्छ भने एमसिक्यूएस 1 मार्क्स त आउँछ नै आउँछ है। डुप्लेक्स भन्ने छ एउटा है, हाफ डुप्लेक्स फुल डुप्लेक्स सबै पढ।
गाइडेडभित्र के छ? कोएक्सियल केबल छ, अनि त्यसपछि अर्को युटिपी, एसटिपी, यिनी पनि पढ है, यो एकदमै आइरहेको हुन्छ। अनि अनगाइडेडभित्र त थाहा भइहाल्यो, सेटेलाइट छ, अनि माइक्रोवेभ छ, धेरै छ है। ल, एसआई मोडल यो एकदमै इम्पोर्टेन्ट, अहिले भरिको यो इम्पोर्टेन्ट छ। अफ नेटवर्क पर टाइप्स अफ नेटवर्कमा के छ त? जियोग्राफिकल्ली हामीलाई के के हुन्छ नि त? ल्यान, म्यान, वान भन्ने हुन्छ है। यो चाहिँ बच्चैदेखि पढेर आएको हो, यहाँ यत्तिकै लेख्दैछु है, अक्षर बुझ है। ल, आर्किटेक्चर अनुसार के छ त? क्लाइन्ट र सर्भर भन्ने छ। अर्को छ पियर टु पियर। च्याप्टर 3 मा जाऊ, ढिलो नगरौँ। च्याप्टर 3 मा मैले भनिसकेँ अघि नै, कति आउँछ रे? 5 मार्क्सको एउटा फिक्स क्वेसन प्लस 3 मार्क्सको एमसिक्यू। ल, अब यो भित्र के के पढ्ने त? पिएचपी, जाभा त छँदैछ, कोड छँदैछ, पिएचपी एन्ड जाभा एउटा अरमा आउने यो कोड छँदैछ है। यो मात्रै भएर पुग्दैन क्या, कहिले कसो हामीलाई ल्याङ्ग्वेजमा पनि सोधिरहेको हुन्छ क्वेसनहरू। जस्तै अब 3 मार्क्सको हामीलाई एमसिक्यू आउँछ भने त हामीलाई धेरै नै आउँछ नि त क्वेसनहरू है। पहिला 5 मार्क्सको लागि हामी यता हेरौँ। एउटा छ डेटाबेस मैले यसको भिडियो पनि हालिसकेको छु है, यसको database connection method in PHP, पिएचपीसँग एउटा डेटाबेसलाई कसरी जोड्ने भन्ने कुरा मैले यो यसको भिडियो अलरेडी हालिसकेको छु। यो एकदमै इम्पोर्टेन्ट छ। डिफ्रेन्स बिट्विन के त? Client side and server side. र त डेटा टाइप्स पढ्नु पर्यो। यो किन पढ्नु पर्यो भनेपछि कोड लेख्दा पनि चाहियो नै चाहियो, जाभा स्क्रिप्टका डेटा टाइप्स, पिएचपीका डेटा टाइप्स पढ्नु पर्यो के। किन? किनभने एमसिक्यू 3 मार्क्सको आउँदैछ यहाँनिर। अनि त्यसपछि हामीलाई 5 मार्क्सको कोड लेख्दाखेरि पनि हामीलाई के त डेटा टाइप्स चाहियो नि त। अर्को भनेको जाभा अब्जेक्टहरू छन् है, त्यो पनि हेर्नु पर्यो। ल, जाभा अब्जेक्टहरू, ल सक्यो, यति पढे त पुगिहाल्यो नि। अब यसको कोड मैले अपलोड गरिसकेको छु, यो डेटाबेस पनि अपलोड गरिसकेको छु, भिडियो टक्क हेरेर भइहाल्छ है, मेरो च्यानलमा छ, एकदमै सर्टली बुझाएको छु। ल सकिहाल्यो। अब च्याप्टर 4 मा जाउँ। अब योबाट कति आउँछ मैले अघि नै भनिसकेँ, यो भनेको एकदमै फिक्स हो, 8 मार्क्स। अब योमा पढ्ने के, अब सिधै प्रोग्राम मात्रै पढेर हुन्न कि, योमा कहिलेको चाहिँ 5 मार्क्सको प्रोग्राम प्लस एउटै क्वेसनमा है, मैले भनेको छु एउटै क्वेसनमा दुईवटा हुनसक्छ, 3 नम्बरको थ्योरी हालिदिएर 5 मार्क्सको प्रोग्राम हालिदिएर हुन्छ धेरै चाहिँ। अब डेटा टाइप्स त पढ्नु पर्यो नै, किनभने हरेक प्रोग्रामको लागि डेटा टाइप्स नथाहा भएर हुँदैन। अपरेटर्सहरू पनि पढ्नै पर्यो, किनभने अपरेटर्स एन्ड पोइन्टर्स, पोइन्टरवाला हामीलाई आउने भनेको के हो भनेपछि एउटा एरे, अर्को स्ट्रक्चर, अनि अर दिएर यहाँनिर फाइल ह्यान्डलिङको दिइरहेको हुन्छ कि, प्राय यो दिइरहेछ है। अब यसमा लजिकल क्वेसनहरू जोडिएको हुन्छ, अब जस्तो फाइल ह्यान्डलिङ भनेको के हो, स्ट्रक्चर भनेको के हो, यस्तै यस्तै टाइप्सको क्वेसनहरू छन्, यिनीहरू क्वेसनहरू पढ अलिकति। अर्को युजर डिफाइन के फङ्सनहरू छन् हो, यिनीहरू पढ। हामीले प्रोग्राम गर्दा पनि थाहा भइहाल्छ नि। सो मैले सी प्रोग्रामको लागि यो 8 मार्क्सको लागि होइन, फिक्स फिक्स क्वेसनहरू जुन छ प्रोग्रामको लागि चिन्तै नगर के, मेरो च्यानलमा हेर, तिमीहरू ढुक्क भएर जाऊ क्या। ल बोर्ड इक्जाममा ढुक्कै गर्छु। अब च्याप्टर 5 को कुरा गर्छु है म यहाँनिर। च्याप्टर 5 त इजी छ भन्छु, एकदमै हेऱ्यो भने थाहा भइहाल्छ, धेरैलाई सजिलो लाग्ने च्याप्टर पनि हो। च्याप्टर 7 पनि छ है सजिलो लाग्ने। अब यहाँनिर छ, योमा चाहिँ पढ्ने भनेकै 6 मार्क्सको, एउटा चाहिँ 5 मार्क्सको फिक्स क्वेसन प्लस एउटा एमसिक्यूएस, यही त हो। ल अब पिओपी हामीलाई थाहा छ, पिओपी एन्ड ओओपीको डिफ्रेन्स बिट्विन प्राय आइरहेको हुन्छ अहिलेको सिचुएसनमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि पढ्नुपर्ने भनेको इम्पोर्टेन्स एन्ड एप्लिकेसन, प्राय एप्लिकेसन है, एप्लिकेसन अफ ओओपीको बारेमा पढ, एप्लिकेसन अफ ओओपी पढ, यति पढ्यो पुग्यो। अब ओओपीको के पढ, क्लास हामीलाई थाहा छ नि त, यिनी त पढ्नु पर्यो नि त। ओओपीका फिचर्सहरू के के हुन् त, फिचर्स हो, यसको डिस्क्राइब गरेर भनेर हामीलाई बार बार आएको हुन्छ। यसको के डेफिनेसन पनि है, डिइएफ, ल यसको डेफिनेसन ओओपीको, त्यसपछि फिचर्स डिस्क्राइब गरेर आएको हुन्छ, क्लास, अब्जेक्ट अनि इनहेरिटेन्स, त्यसपछि पोलिमर्फिसम हो, यति पढे पनि हामीलाई पुग्छ कि अरू एब्स्ट्र्याक्ट, डेटा एब्स्ट्र्याक्ट भन्ने पनि छ। हो, यति पढ, मेन भनेको यति हो, एकदमै धेरै इम्पोर्टेन्ट। ल अब जाउँ च्याप्टर 6 मा है। यसको म फोटो खिचेर म चाहिँ हालिदिन्छु है। ल जाउँ अब च्याप्टर 6 मा। च्याप्टर 6 मा 5 मार्क्सको एउटा क्वेसन, 1 मार्क्सको एउटा एमसिक्यू। अब हेर त, योमा मोस्ट इम्पोर्टेन्ट भनेको software development life cycle SDLC, योमा मोस्ट इम्पोर्टेन्ट यही हो है। अब अर्को भनेको एउटा छ सिस्टम एनालाइज, चाहिँ के छ भने चाहिँ यसको roles and responsibility, feasibility study, यो भनेको एकदमै आइएमपी भेरी भेरी है। ल फिजिबिलिटी स्टडीको डिस्क्राइब गर भनेर आउन सक्छ है, हाल्यो नै। यसका अरू पनि छन् नि त एसडिएलसीका, यिनी यो हरू पढ्नु है। ल मोडलहरू पढ्नु, प्राय what spiral अब छन् नि, अब तिनी चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट, मोस्ट आइएमपी, यहीबाट आउने हो 5 मार्क्स। अब जाउँ 7। अब 7 नम्बर त गफ लाउने च्याप्टर हो भन्छन् है। ल we know that 7 chapter त गफ लाउने हो। अब रियल लाइफमा भइरहेका कुरा छन्, हामीलाई थाहै छ क्लाउड कम्प्युटिङ भनेको के हो, यस्ता कुरा त जान्नै पर्यो कम्प्युटर पढ्ने विद्यार्थी। क्लाउड कम्प्युटिङ, त्यसपछि एआई। ल अब कम्प्युटर पढेपछि एआई त थाहा हुनु परिहाल्यो। अर्को छ कम्प्युटर पढेपछि कम्प्युटर सम्बन्धी के त साइबर क्राइम अथवा कम्प्युटर क्राइम जे भन्न। ल यो साइबर क्राइमको बारेमा पनि थाहा हुनु पर्यो। एउटा इ कमर्सको कुरा छ, अर्को इ लर्निङ, यस्तो कुराहरू त लेखिहाल्छौ नि त तिमीहरूले है। एउटा चिज जाने पुग्छ कि यो हल्का हेरे पुगिहाल्थ्यो नि त। हामीलाई आउने भनेको 5 मार्क्स हो, एउटा क्वेसन ढुक्कै हो, त्यो पनि 5 नम्बरमा हालिदिया हुन्छ हेर। अब अर्को इ गभर्मेन्ट छ, त्यसपछि यो साइबर क्राइम, साइबर ल जे भन है, साइबर ल पनि छ, साइबर ल ल है। ल सोसल मिडियाको बारेमा पनि आइरहेको हुन्छ कहिले कसो, यो पनि पढ, एकदमै मोस्ट इम्पोर्टेन्ट र एआई एकदमै मोस्ट इम्पोर्टेन्ट। यिनी दुईटा छन् नि, योबाट डिस्क्राइब गर्ने आउँछ क्या, रोबोटिक भनेको के छ भन्ने कुरा पनि आइरहेको हुन्छ, रोबोटको बारेमा डिस्क्राइब गर्ने आइरहेको हुन्छ है। क्लाउड कम्प्युटिङभित्र छ नि त यिनीहरू सर्भिसहरू, इन्टरनेट एज अ सर्भिस, त्यसपछि के छ प्लेटफर्म एज अ सर्भिस, त्यसपछि अर्को के छ service, software as a service, हो यस्तै छ क्या। यति तिनवटा छ सायद योमा, अर्को पनि हुन्छ एउटा घाँस, तर यो छैन अहिलेको 12मा। यी कुराहरू थाहा पाउने हो, 5 मार्क्स आइहाल्यो नै। हो यति पढे पुग्यो क्या, कम्प्युटरमा यति पढे पुग्यो, ए प्लस ढुक्कै हो। अब यतिबाट क्वेसन आएको क्वेसन हामीले गर्न सक्छौँ भने त ए प्लस आउनुबाट कसले रोक्छ नि है। ल सो अब यो भिडियो चाहिँ सेयर गरिदियो है। ल यसको चाहिँ स्क्रिनसट गरेर मैले चाहिँ यो हाम्रो कम्युनिटीमा हालिदिन्छु है। ल युट्युबमै आउँछ हेरे है।